ल अब सुरु गरौँ भिनाजु।
के लु म सोध्न के सोध्छ, नसोधी मैले के भन्नु।
मैले केबाट सुरु गर्नु होला?
भिनाजु आसामबाट कहिले आउनुभएको थियो यहाँ? कति सालमा आउनुभएको?
म 17 साल 2 गते बिहे गरियो हो।
हजुर।
अनि त्यहाँबाट 11 दिनका दिन बेहुली पुर्याइयो,
हजुर।
कहाँ पुर्याएको बेहुली चाहिँ?
उहीँ माइत पुर्याइदिएको। अनि त्यहाँबाट फर्केर आएँ। फर्केर आएपछि बेहुली पुर्याउनुभन्दा पहिले नै छुट्टिने बन्दोबस्त गरियो।
कस्तो छुट्टिने हजुर? ए
छुट्टिने घरबाट
ए
छुट्टिने बन्दोबस्त गरेर बेहुली पुर्याएँ। त्यहाँबाट बेहुली पुर्याएर चाहिँ फर्किएपछि आएर छुट्टिएँ। छुट्टिएर 22 दिनका दिन अनि मैदान लिन गएँ।
किन छुट्टी नभएको भिनाजु त्यो छिटै? किन छुट्टी नभएको?
होइन, मैले पढ्नलाई जाने खोजेको थिएँ कि मैले फारम भरेको थिएँ सम्पूर्ण मध्यमाको
कहाँ, कुन ठाउँमा?
उसमा मथुरामा।
मथुरा। के पढ्न मध्यमा?
होइन, व्याकरण थियो मध्यमाको, सम्पूर्ण मध्यमा।
हजुर।
अनि त्यो जाँच दिनलाई जान खोज्दाखेरि मसँग पैसा भएन, बाबैसँग मागेको दिनु भएन। त्यतिखेर मेरो बुद्धि पनि पुगेन, गाउँमा मागे भए पनि दिन्थे, मात्र भाडा 50 रुपियाँ थियो, धेर पनि थिएन।
अनि उहाँ बस्ने खाने व्यवस्था कसरी गर्नुहुन्थ्यो मथुरामा?
उहाँ विद्यालयले दिन्थ्यो, विद्यालयले दिन्थ्यो एकदम
ए विद्यालयले सबै त्यो फ्रीमा दिन्थ्यो? फ्रीमा दिन्थ्यो।
फ्रीमा दिन्थ्यो। अनि त्यहाँ खायो र पढ्यो, त्यति नै काम थियो। अनि त्यो नभएपछि अनि अब तपाईँहरूसँग म बस्दिनँ, बिहे गर्ने दिने बिहे गर्नुपर्ने मैले हो भने म तपाईँहरूसँग बस्दिनँ, म छुट्टिहाल्छु बिहे गरेका भोलिपल्टै भनेको थिएँ। अनि बिहे गरेका 15 दिनका दिन छुट्टिएर 22 दिनका दिन मैतालु ल्याएँ। अब चितवन हिँड्ने लहरमा दाजु चितवन आउने हुनुभयो, म नआउने।
हजुर।
अनि दाजु चितवन आउने हुँदाखेरि गाई बाछा पनि बिकेनन्, साइकल पनि बिकेन। अनि दाजुसँग दिल्लगी गरेर त्यसै मैले
हजुर।
अब दाजु जानलाई बिकेनन् दाजु, म जाँदा बिक्छ भने म जाउँ है त भने, हुन्छ भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट त्यो त्यतिखेर गोरु पनि किन्ने आयो, 350 लगिदियो गोरु। दुई भाइका एक एकवटा हल जोडेका थिए। अनि एउटा थोत्रो साइकल थियो,
कहाँ उहीँबाट ल्याउनु भएको त्यो सबै?
300मा किनेको साइकल थियो। त्यो साइकल अब आसाममै त्यो 300को साइकल 150मा किन्न आयो।
ए आसाममै? आसाममै।
अब जम्मा कति भयो त भन्दा 500 रुपियाँ भयो।
हजुर।
अब 500 रुपियाँ लिएर म चितवन गएँ 28 दिनका दिन, बिहे गरेको 28 दिनका दिन।
अनि एक्लै जानुभयो कि दिदीलाई पनि लिएर आउनुभयो?
एक्लै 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 गएँ। ऊ जान्छु त भन्दै थिएँ कि मैले लगिनँ।
हजुर।
अब अहिले दसैँमा फेरि पहिलो वर्ष टिको लाउन आउनुपर्छ भनिवऱ्यो, लगिनँ। अनि त्यति गरेर चितवनतिर हिँड्यो।
हजुर।
चितवन हिँडेपछि उहाँ पाइलो मात्रै टेकेको थिएँ। भोलिपल्ट अनि ग्राम विकास समितिको जग्गा वितरण कमिटीको सचिव बनाइदिए। हेर है, अब त्यो सचिवमा काम गर्दा गर्दा मेरो 6 वर्ष त्यहाँ बिते। रामपुरबाट एलिस,
6 वर्षसम्म तपाईँ दिदीलाई लिन जानु भएन?
होइन म भन्दैछु नि त, अनि त्यो रामपुरबाट एलिस च्याम्बर 4वटा लगेर 3वटा गाउँ जोताएँ। त्यो जोताइसकेपछि अब दसैँ लाग्ने भयो, साउन लाग्यो। साउन लागेपछि अब जाउँ भनेर उद्धवका बाबु र म फर्क्यौँ,
आसाम जानुभयो।
आसाम फर्क्यौँ। फर्किँदाखेरि कुर्सैला भन्ने ठाउँमा के भयो भनेदेखि गाडी स्ट्याक भइदियो। अब कुर्सैला भनेको कटिहारदेखि यता पश्चिमपट्टि,
कुर्सेला भनेको कहाँ? गाडीमा जानुभएको तपाईँ?
कोसीदेखि पूर्व रेलमा,
रेलमा? रेलै स्ट्राइक?
रेल पनि स्ट्राइक भयो?
रेल स्ट्राइक भयो नि त त्यतिखेर।
ए
अनि त्यहाँबाट मिलिट्रीले त्यहाँबाट चाहिँ लिएर गए, आफ्नो जिम्मेवारीमा लगे, सिलगढी पुर्याए। अब सिलगढी गाडी जाँदैन भन्छन्। त्यहाँबाट भिनाजु र म ओर्लिएर अब यता धुलाबारी लाग्यौँ। धुलाबारी लागेका
धुलाबारीमा को थियो?
धुलाबारीमा भिनाजुका चाहिँ आसामी रहेछ भनौँ न। अनि त्यो आसामी कहाँ गएर बस्यौँ। जाउँ हो चन्द्रगढी हेर्न भनेर गएका, तलबाट तरुम भनेर गएका त पानी परेर बाढी आएर झन्डै त हँडियाले लगिदियो। अनि त्यहाँबाट निक्लेर लु भएन अब यताबाट भनेर अनि भोलिपल्ट फर्क्यौँ, फेरि सिलगढी गयौँ। गाडी त त्यसै दिन आसाम गएको रहेछ, एकछिन पसिया भए त हामी पुगिजाने रहेछौँ। त्यहाँबाट फर्किएर गएपछि चाहिँ अनि दसैँमा टिको सिको लगाएर अनि अब अनि त्यतिखेर चाहिँ मैताले लिएर अनि चितवन गएको म,
कि मैताले भनेको कि दिदीलाई?
दिदीलाई पनि लिएर आउनुभयो?
दिदीलाई पनि लिएर आएँ।
भनेपछि कति सालमा आउनुभयो? 18 सालमा आउनुभयो?
होइन 17 सालमा नि, 17 सालमा नि त ऊ दसैँ पछाडि
ए 17 सालमा आउनुभयो। त्यो दसैँमा जाँदाखेरि म जन्मेको थिइनँ,
जेठमा जन्मी गएको थियो कि
वैशाखमा बिहा भएको थियो।
वैशाखमा 2 गते बिहे भयो कि अब जेठ कति गते त जन्मिस अब बिचमा।
हजुर।
तुलसा दिदीको जन्म कहिले भएको?
तुलसाको त 18 साल,
18 साल।
यो 17 सालको, ऊ 18 सालको।
मभन्दा एक वर्ष कान्छी। अनि प्रबन्ध चाहिँ कति सालको हुनु?
प्रबन्ध 20 सालको,
प्रबन्ध 20 सालको भनेपछि मभन्दा 3 वर्ष कान्छो।
20 सालको फागुन 7 गते हो। ऊ चाहिँ चितवनमा जन्मिएको।
भिनाजु यता हेर्नु न। अनि वैष्णव कहिले हुनुभएको तपाईँ?
म त 11 सालमा भएको हो। उहिले
कस
वैष्णव भएर मात्रै वृन्दावन गएको हुँ हामी।
11 साल कति वर्ष हुनुहुन्थ्यो?
कति वर्ष हुनुहुन्थ्यो फेरि?
म त्यस बेला 12, 13, 14 कता थिएँ, अब त्यस्तै थिएँ,
ए बिहे गर्दा भिना चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
23।
ए 23 वर्षको।
अनि 6 वर्ष त वृन्दावन बसेँ, वृन्दावन बसेर आएका अर्का वर्ष बिहे भएको।
ओहो,
र अहिले चाहिँ कति वर्ष हुनुभयो भिनाजु?
खै अहिले त अब दुईटा उमेर पो भइसक्यो, एउटा तलै।
कस्तो त्यो भनेपछि
म अहिले अस्ति 6 गते भदौ 6 गतेबाट 74 लागेँ,
74।
74 लागेँ।
तर भिनाजुले लाइसेन्स पनि बनाउनु भएछ।
बनाएँ बनाएँ बनाएँ, हाकिमसँग बाजेरै बनाएँ, तर उमेर घटाएर दियो। उनीहरूलाई नियम मिल्दो रहेछ कि
अनि के पैसा खुवाउनु पर्यो?
होइन। खुवाउनु भनेको कुरा त कर्मचारीले त जसले पनि खुवाउनै पर्छ, तँ पनि गएछौ भने खुवाउनै पर्यो, खाइहाल्छ। दुई चार पैसा नखाइकन मान्दैन, त्यो 7 दिन झुलाइदिन्छन् पैसा नखुवाइकन गऱ्यो भने त।
खै हाम्रो त पैसा खुवाउनु परेन, मेरो लाइसेन्स लिँदाखेरि।
त यहीँ गरिस् अब थाहा नपर्छ।
होइन होइन, उहीँ गरेको
कहाँ
म चिनेको भएको हुनाले गरेन।
झापामै।
झापामा? अब त्यो बसेको ठाउँ हो, अब टाइल चेक राम्रो दिइस् होला। अनि दिन त मैले पनि टाइल चेक राम्रै दिएँ।
लडाउनु भएन एकचोटि पनि सर।
लडाएँ मैले लडाइनँ, मैले के गरेँ भने नि स्वाट्टै यताबाट छिराएँ कि बिचको छोडेर अर्काबाट निकालेँ। 5 फिटमा थियो, कसरी घुराउनु त्यो?
ए
5 फिटभित्र राखेको चिजमा मोटरसाइकल घुराउन सकिन्छ? त्यस्तामा यसो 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 त मोटरसाइकलै ठोकिजान्छ। मोटरसाइकलै 3 फिटको हुन्छ, 3 फिटभन्दा पनि के 4 फिटकै हुन्छ, सके 4, 4.5 फिट 5 फिटकै मोटरसाइकल हुन्छन् अहिले। अनि अब त्यस्तो भएपछि त्यहाँ त ठोकिजान्छ जसरी भए पनि। मभन्दा 2 जना 3 जना अगाडिका केटाले त 3वटा लडाए,
उनीहरूले पायो कि पाएन? पाएन होला।
पाए पाए पाए, कोही फेल भएन। लिखित दिएँ, लिखितमा 15वटा गरेँ।
लिखित आफैले दिनुभएको?
भरिस
आफैले दिनुभएको लिखित?
लिखित कसले दिन्छ त अब?
अनि भिनाजु के अरे त्यो चितवन आएर चाहिँ तपाईँ फेरि चितवनबाट चाहिँ किन उता पूर्व जानुभयो फेरि? चकरबट्टी किन जानुभयो फेरि?
होइन, चकरघटी म आसाम फर्किने भएर गएको कि दिदीले नमानेर चकरघटी बसेको।
हजुर। ए चितवनको चाहिँ बेचेरी हिँड्नु त?
म उद्देश्य मेरो के थियो भने आसाम लगेर घर बनाएर राखेर जग्गा सग्गा किनिदिएर म वृन्दावन फेरि जान्छु पढ्न भनेर चाहिँ मैले उद्देश्य त्यो लिएको थियो।
हजुर।
अब उसले मानिन, उसले नमानेपछि उसको कुरो मिचेर पनि म जान सकिनँ फेरि, त्यस्तो भएको भयो त।
त्यतिखेर फर्किँदाखेरि उता जाँदाखेरि चाहिँ तुलसाहरू प्रपन्न दुइटै जन्मिसकेको थिए?
तुलसा पनि जन्मेकी थियो, प्रपन्न पनि थियो, बेणु पनि थियो, 3 जना भएका थिए।
ए 3जना भइसकेको थिए।
त्यहाँबाट
अनि अहिले चाहिँ त्यो के अरे चितवन नछोडेको भए पनि राम्रो हुँदो रहेछ जस्तो लाग्दैन नि होइन?
होइन, मलाई चितवन नछोड्या भए पनि राम्रो हुन्छ जस्तो लाग्दैन। किन भनेदेखि नि त्यतिखेरको त्यो त्यहाँका मानिसहरूको ती पालपालीहरूको हो। अझ त्यहाँ के थियो भने बिहे गर्नु पर्दाखेरि एउटा देखेँ डाँडा खर्के भन्नेले आफ्ना छोराको बिहे गर्दा 1 बिघा जग्गा दिएर केटी बिहे गर, अब त्यही कल्चरमा त हामी त बस्न नसक्ने भयो।
केटी चाहिँ किन्नु पर्दो रहेछ।
केटी किने 1 बिघा दियो,
केटी त्यतिखेर अलिक कम्ती थिए,
कम्ती पनि होइन, उनीहरूको चलन रहेछ त्यस्तो। अब ती बसेपछि उनीहरूसँग घुलमिल त हुन्छ नि, मलाई मन परेन त्यो।
त्यो बिनालाई मन परेन।
अनि म आसामै फर्किएको हुँ, मलाई नेपाल मन परेकै थिएन। किनभनेदेखि अन्धेर नगरी चौपट्ट राजा, टकासेर भाजी टकासेर खाजा थियो त्यति बेला।
त्यो भनेको के हो
बदम पनि मोहर मानु, दुध पनि मोहर मानु, त्यो नारायणघाटमा त्यस्तो थियो।
नेपालमा? ए अच्छा,
अनि मैले भने यो ठाउँमा बसेर बौद्धिक विकास पनि हुँदैन, यो ठाउँ राम्रो हुँदैन, यहाँ बरु आसामै ठिक छ भनेर फर्किएको म फर्किनु चाहिँ। तर अब घरकी मालिकनीले नमानिदिएपछि बल गरेर लिएर जाँदा पनि उहाँ के तलमाथि भयो बिग्रियो भनेदेखि त अब सबै टाउका आइलाग्छ फेरि भनेर म बल गरेर आसाम गइनँ। चकरघट्टी गएर 6 वर्ष बसेँ त्यहाँ। त्यहाँ एउटा स्कुल चलाएर स्वीकृत गराएर अनि त्यहाँ पनि अलिकति दाजुसँग खटपटी भएर म त्यहाँबाट अब आफ्ना मान्छेका छेउमा बस्दिनँ भनेर अनि उहाँ पूर्व लागेको। त्यहाँबाट पनि आसामै जान भनेर भेटेको। अब मानिन उसले, लु जाउँ मैले सपना
दिदीले चाहिँ किन आसाम जान नमान्नुभएको होला?
माइती मावलीका छेउमा जान्न भने उसले सोझै त्यही भन्यो।
नफर्किने, एकपल्ट आइहाल्यो किन फर्किने अब?
होइन आयो त्यो पनि होइन रहेछ, त्यो सीतारामकी दिदी रहेछ नि त।
ए
अब त्यसको त्यो काण्ड त्यहाँ त्यसले मचाउँदै रहेछ माइतीका छेउमा बसेर। अनि त्यो देखेकाले उसले म जान्न भनेकी रहेछ कुरा चाहिँ। अनि त्यहाँ म यस्तो यस्तो देखिरहेछु सपना भने, जाउँ न त हिँड भनेर त्यहाँ आएपछि पूर्णचन्द्रहरू रहेछन्।
कहाँ आएपछि
त्यो अहिले बसेका ठाउँमा इटरा गएपछि राजघाट
इटहरा
सपना देखेको
सपनामा देखिरहेको थियो। उसले जस्तो देखेको त्यस्तै जग्गा छ अहिले पनि, र त्यहाँबाट निक्लेर हिँड्न हामीलाई साह्रो छ, कोही आँट गर्दैन किन्न,
किन्न?
कसैले आँट गर्दैन, किन्न पनि आँट गर्दैन। त्यो देखेपछि डराउँछन्।
अनि त्यो त बेच्नु नै हुँदैन।
नबेच्दाखेरि पनि अब आफूले गर्न नसकिने भएपछि अप्ठ्यारो त्यो मान्छे पाइँदैन। 150 र 150 अब 200 रोजगारको हुँदैछ।
अनि भिनाजुहरूको अवधिभित्र चाहिँ त्यो बेच्नु हुँदैन, केटाहरूले जे गर्छन् गर्छन् होइन। किनभने भिनाजुहरूको सृष्टि भएको ठाउँ हो त्यो।
अब हाम्रो चाहिँ यहाँ के भयो भने नि,
अनि सुन्नु न भिनाजु, त्यतिखेर अहिले जति जग्गा छ त्यतिखेर पनि त्यति नै थियो तपाईँहरूको?
चितवनमा त 4 बिघा थियो,
यसमा चाहिँ यहाँ उताबाट
त्यहाँ पनि 4.5 बिघा जग्गा थियो जोडेको अहिले। अनि अब यी केटाकेटी पढाउने हुँदाखेरि आम्दानी भएन, अब दिदीका नामको जग्गा बेच्यो,
कति बिघा?
18,000मा बेचे, 5,000मा किनेको थियो, 18,000मा बेचेर त्यतिखेर अब यो पनि आयो।
भिनाजुले पैसा चाहिँ कसरी कमाउनु भयो?
कमाउने भन्ने कुरा भनेको कसरी कमाउनु, पैसा कमाइनँ मैले, त्यही जग्गा थियो, त्यही जग्गा बेचियो, यताउता गर्यो,
जग्गा कसरी पाइयो त?
सुरुमा चितवनमा जग्गा बाँडेको अरे कि गभर्मेन्टले, त्यतिखेर बाँडेको 4 बिघा दिएको कि सित्तैमा सुकुम्बासी भनेर उता आसामबाट आउनु
गभर्मेन्टले दिएको जग्गा 4 बिघा जग्गा थियो नि। अब जग्गा मान्छे राखेर चाहिँ चलानी पूर्जा ल्याइदिने काम मेरो थियो, मेरै हातमा थियो।
भिनाजुको हातमा सचिव के जसलाई पनि जग्गा दिन सक्नुहुन्थ्यो कि।
त्यतिखेर बालाई उहाँ आसाममा भने अहिले हातमा जग्गा छ बा आउनुहोस् भनेको, चाहिएन भन्नुभयो। एउटा एउटा भाइका नाममा राखौँ नि त भन्दा पनि मान्नु भएन बाले। त्यतिखेर मेरै हातमा थियो, जसलाई पनि म राख्दथेँ।
त्यस्तो त्यतिखेर दिने मान्छेले 50 बिघा राख्नेले छोरा नाति पनाति बाख्रा स्याल राम्रो राख्दाखेरि पनि हुन्थ्यो। भिनाजुलाई पनि त्यो सोचाइ आउँदैन, आफ्नै हातमा थियो र पनि।
म चाहिँ के गरेँ भनेदेखि म चाहिँ यो घुसियाको अहिले पनि घुस खान दिन मलाई मन लाग्दैन, तर नेपालमा त्यो चलन रहेछ, मैले त्यो गरिनँ। बाहुन दाइले 1000 रुपियाँ लिएर एउटा प्लट दिन आँट्नु भएको रहेछ त्यो भुसाल भन्नेलाई। भुसाल गए मसँग, अनि शास्त्रीजीले त 1000 रुपियाँ लाग्छ भने नि त भने, एक पैसा पनि लाग्दैन, म पर्सि जान्छु, तपाईँको बाउ बुढाउको नाम लेखेर दिनुहोस्, म चलानी ल्याइदिन्छु, तपाईँ कुन किताब बस्ने हो त्यहीँ बस्नुहोस् भनिदिएँ। अनि त्यो ल्याइदिएँ, अनि त्यहीँ बसेँ। मैले त्यो काम गरिनँ,
अनि त्यो त्यहाँको जग्गा के बेचेर आउनुभएको यतातिर चकरघाटी?
गरेको भए कमाउँथेँ म उहाँ बेचेर त
त्यहाँ बेचेर चक्रवटी जानुभयो, चक्रवटी बेचेर इँटा किन्नुभयो क्या।
इँटा किनेको।
यस्तो भएको
इटहरामा 4.5 बिघा थियो। त्यतिखेर यो पनि आयो नि त त्यहाँ, उहाँ छोडेर यो पनि त आयो नि त त्यहाँ
को यो पनि? ए त्यतिखेर किन
पढ्न, त्यहीँ आइएससी त त्यहीँबाट गरेको नि त विराटनगरबाट।
त्यतिखेर पो आउनुभएको तपाईँहरू?
सँगै त प्रपन्न र ऊ सँगै बसेका हुन् नि त।
होइन, त्यतिखेर आउनुभएको तपाईँ, त्योभन्दा धेरै अगाडि किनेको थियो होला नि तपाईँले बेला भने।
म 29 सालमा आएँ, यिनीहरू यो 36 सालमा गयो क्या होइन, 36 सालमा यो गयो।
37।
अनि 36 सालमै प्रपन्न पनि पास गरो,
एसएलसी
तर म आउँदाखेरि भिनाजूले जग्गा बेचिसकेको थियो होला कि थिएन?
अनि
चक्करघटीको,
बेचिएको थियो,
बेचिसकेको थियो, म आउँदाखेरि बेचिसकेको थियो त।
बेचिसकेको थियो र ब्याङ्कमा राखेको थियो,
चक्करघटीको
ब्याङ्कमा राखेको। अनि त्यो विराटनगरमा चाहिँ अनि विराटनगर घडेरी पनि किनिसक्नु भएको थियो म आउँदाखेरि त, किनिसकेको थियो म आउँदाखेरि त, त्यो बेचिसकेको रहेछ हो।
ब्याङ्कमा राखेको थियो। घडेरी पनि किनेको थियो, उहाँ पनि घडेरी किनेको थियो।
म आउँदाखेरि जग्गा पहिले बेचिसकेको रहेछ, किनभने त्यहाँ खेती गर्न गएको थाहा छैन मलाई म आउँदाखेरि।
अब त्यो घडेरी अनि त्यो घडेरी बेचिसकेको थियो र पैसा राखेका थिए। घडेरी त पछि बेच्यौँ कि त्यतिखेरै बेच्यौँ, घडेरी त पछि बेच्यौँ, किनेको थियो त्यो घडेरी बेच्यौँ।
पछि पछि बेचेको घडेरी पछि बेचेको, म आएपछि बेचेको। तर
अहिले पनि बाटो बनाएर हिँड्छ, ठिकै गरेको जस्तो लाग्यो मलाई त विराटनगरको।
कहाँको घडेरी? होइन, त्यो घडेरी त त्यस्तो अहिले त चाहिँ त्यतिखेर 16,000 किनेको 16 लाखमा बिक्री हुन्छ नि त।
जेसुकै होस् मलाई त्योभन्दा पनि अहिले
त्यतिखेर 4 बिघा जग्गा कतिमा बेच्नुभएको तपाईँले चितवनबाट? 4 बिघा जग्गा कतिमा बेच्नु भएको थियो?
खै त्यही 3200मा बेच्यो कि 32,000, 3200 होइन, त्यो किनेर अन्त किने 11,000मा बेचेँ। अनि आसाम जाने भएर भारु नेहरू त्यसै दिन चाहिँ भारु नेहरू एकै भइदियो,
जुन दिन भिनाले साट्नु त्यसै दिन भारो नेहरू बराबर भयो क्या।
बराबर भइदियो।
पहिला भारूको भन्दा नेहरू धेरै हुन्थ्यो, अनि घाटा लाग्यो नि त, साट्नु भयो
अन्त अब त्यो आसाम नगएपछि त्यो पैसाले यहाँ चक्रघटीमा किन्दाखेरि मलाई घाटा लाग्यो थुप्रो,
1.6 भइहाल्यो,
भारु नै गए मेरा, बराबर भइदियो काम।
बराबर भयो, बराबर किन्ने बेलासम्म बराबर भयो, कति दिन पछाडि फेरि अनि बढ्यो, एक वर्ष जस्तो भयो क्या।
अनि अब त्यसको एक वर्ष पछाडि वा 6 महिना पछाडि चाहिँ फेरि 60 भइदियो, त्यसले मलाई घाटा लाग्यो। अनि त्यहाँबाट बेचेर गएर उहाँ किने 3500का दरले किनेको अहिले बसेको जग्गा, उसका नाममा चाहिँ 5,000ले 1.25 बिघा किनेको थियो, उसका चाहिँ नामको बेच्यौँ। अनि घडेरी पनि लियो, बेच्यो, के के गर्यो। अब छोराहरूले पढे। असलमा मैले त्यो बेचेको चाहिँ तुलसाको बिहे गर्नका लागि बेचेको हुँ। तुलसाको बिहेमा चाहिँ कति रहेछ भन्दा 2,000 रहेछ,
2000 गएछ।
2,000 मात्रै बचेछ।
अनि के अरे केटाको कुरै नभइकन पहिले बेच्नुभयो त?
होइन, त्यो त केटो नखोजिकन पहिले बेचेर ब्याङ्कमा राखेको थियो नि त।
ए
अन्तखेरि अब क्याम्पस पढ्न जाँदाखेरि पैसा चाहियो भन्दा त्यही चेक काट्दै दिँदै, के चाहिँ गर्नु त, थिएन उपाय, उपाय थिएन नि त। अनि अब फेरि त्यो मात्रै होइन, जे बिक्छ त्यति बेला 5-7वटा गाई थिए, बाछा थिए, जे बिक्छ त्यो बेच्दै दिँदै, पैसा चाहियो भनेपछि दिँदै। मैले त्यो छैन आज भनिनँ, जे बिक्छ त्यो बेच्दै दिँदै बेच्दै दिँदै बेच्दै दिँदै। मलाई डर चाहिँ के लागेको थियो भने जङ्गल ल्याएँ, छोराहरू बिगारेँ मैले, अब आफूले पनि पढ्न पाइएन, छोराले पनि पढ्न नपाउने भयो भनेर दुःख लागेको थियो साह्रै नै। तर पछि गर्दै भन्दै जाँदा कता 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 जाँदा यो वेणुको बानी त्यतिखेरै नराम्रो, त्यो थपक्क पढ्दा पढ्दै छोडेर यता यता डुलो। त्यस बेला मलाई यति खर्च भएन, त्यो खोज्नको जास्ती भयो। अनि यसलाई चिठी लेखेर यहाँ, अब त्यति बेला त फोन थिएन, चिठी दियो, चिठी लेखेर यहाँ पठाएपछि यो गएर थपक्क लिएर आएर वेणुलाई यहाँ राखेको। त्यस्तो भएको। अब अरू के सोध्छस्?
अहिले अब छोराहरू सबैको घर काठमाडौँमा भइसक्यो, अनि भिनाजूलाई चाहिँ अहिले खुसी लाग्दैन के छ?
खुसी त जहाँसम्म छ, तर मलाई काठमाडौँमा चाहिँ अहिले आएपछि बस्नु मन लागेन। यहाँको क्लाइमेट खराब छ अहिले, वायुमण्डल खराब छ, दूषित छ, सबै तिमीहरू
किन के
वायुमण्डल खराब हुने भयो।
काला भइसकेका छौ अस्तिको भन्दा। अस्ति जुन आउँदाखेरि म आएँ नि त बिचमा, अस्ति दबाई गर्न आएँ नि त, हो त्यतिखेर भन्दा अहिले अनुहार काला छन् सबैका।
हजुर हजुर,
यो वायुमण्डल प्रदूषित भयो यहाँको,
अब त यहाँ त भइहाल्छ नि त।
धुलो धुवाले। अब यति थुतुनो त छोपिन्छ नि, यो छोपिँदैन। अब काठमाडौँमा सबै थोक सुविधा छ भन्दाखेरि पनि बाटो हिँड्ने असुविधा छ, नाक छोपेर हिँड्नुपर्छ।
हजुर, भिनाजुहरू कहिले नबस्ने त काठमाडौँमा?
अब घर उहाँ बनाइदिए भने उतै बसिन्छ।
अनि अब पछाडि अब बिरामी भएपछि हात खुट्टा नचल्ने भएपछि त समस्या हुन्छ नि त।
हात खुट्टा नचल्ने भएपछि एउटा उपाय होला नि त त्यतिखेरको।
हात खुट्टा नचल्ने त हुँदै हुँदैन जस्तो लाग्छ क्या मलाई।
होइन, मतलब हात खुट्टा नचल्ने भनेपछि ओछ्यान लाग्ने भएपछि त समस्या हुन्छ नि त। जस्तै हाम्रो पिताजी हो नि त, पिताजीलाई अब त्यहाँ सबै रेडी पारेर खाना आइज भन्दाखेरि त गर्दै मुस्किलले त्यहाँसम्म पुग्नुहुन्छ होइन। अनि
आँगन भयो परदेश हुन्छ, यो दैलाको ठेलो यो टाढा हुन्छ।
हो, त्यतिखेर त अप्ठ्यारो हुन्छ नि भन्न खोजेको मैले।
त्यतिखेरको कुरामा उनीहरूले गर्ने बन्दोबस्त जे गर्छन्, तर उहाँ सास जान दिँदै यो पक्का निदो छ मलाई। बिमारी भयो भनेपछि उहीँ जान्छन् हवाई जहाजमा, मोटरमा ल्याउँछन्, चढाउँछन्, ल्याइहाल्छन्। आखिरी सद्गति हुने त यही के अरे
ढलमती नै हो, आर्यघाट
यही ढलमती हो,
आर्यघाट।
ढलमती।
ढलमती। आखिर सद्गति हुने चाहिँ
केही छैन।
मामु एकछिन है।
ढलमती हो। अनि त्यस कारणले
अनि कति कति बेला त
दिदी हजुर पनि आउनु ल,
कति कति निकाल्ने मिलाइ?
दिदी दिदी यहाँ बस्नु त, यहाँ दिदी बस्नु।
यता बस्नु यता।
भिनाजुले के भन्नुहुन्छ भने नि,
होइन दिदी।
अँ
दिदीले गर्दाखेरि आसाम जान दिइनँ मलाई भन्नुहुन्छ, के हो तपाईँको विचार?
अँ
भने चितवनमा आउनु बस्नुभयो अरे, अनि फेरि आसाम जान दिनु भएन, भार उनीहरू बराबर भयो अरे त्यतिखेर।
आ
लु भन्नु त, यो तपाईँको रेकर्ड हुँदैछ, राम्ररी भन्नु नि।
होइन,
उहाँ रेकर्ड गर्दैछ ऊ।
कहाँ हो?
लु भन्नु त के हो कुरा।
आसाममा गएर के गर्नु हो?